तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, एट्र्याक्सन भयो, लभ भयो। ए हो, मुभीको डायलग हो।
I love you मलाई हजुर एकदमै नै राम्रो लाग्छ।
ल ल, ठिक छ, ठिक छ,
होइन, I love you हजुरको उसमा के एन्सर छैन?
thank you, thank you.
होइन, I love you, not thank you, as in
कस्तो लभ you हो, के हो?
ओपेरा रेस्टुरेन्टमा बसेर कफी च्यालेन्ज गर्दै हुनुहुन्छ नवनायक एवं चर्चित युवा ज्योतिषी हरीहर अधिकारी, मिस्टिन अनि त्यस्तै गरी क्रिस्टिन नवनायिका, शुभलाभकी नवनायिका क्रिस्टिन कसले जित्दो संसारको जुनसुकै हिरोसँग डेटमा जान पाए कोसँग जानुहुन्थ्यो?
आनन्दले खाइन्छ अब।
कोसँग जानु थियो होला? वरुण धवन।
त्यसको पनि गर्लफ्रेन्ड छ। केटीलाई इम्प्रेस गर्नुको लागि केटीको चाहिँ लेडिजको बडी फिगर होइन हेर्छन्, अनि ब्युटी हेर्छन् होइन। तर हाम्रो हिरोले चाहिँ मुभीमा त्यो मतलब छैन कि उसलाई, किनकि हिरोइन राम्रो छैन नि त।
यस्तो ब्युटिफुल लेडीलाई त्यसो। नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना। आज ओपेरा रेस्टुरेन्टमा बसेर तपाईँहरू समक्ष दुईजना पछिल्लो समयका निकै नै चर्चित चाहिँ फिल्ममा खेल्नु भएको कारणले, तर त्योभन्दा अगाडि पनि युवा ज्योतिषी हरीहर अधिकारी चर्चित हुनुहुन्छ र पछिल्लो समय फिल्मले गर्दा पनि उहाँको चर्चा अझै धेरै चुलिएको छ। हरीहर अधिकारी अनि त्यस्तै गरी नवनायिका हुनुहुन्छ, अनि त्यस्तै गरी मिस्टिन हुनुहुन्छ, क्रिस्टिन, मिस्टिन क्रिस्टिन पौडेल दुईजना आजको हाम्रो विशेष कुराकानीमा हुनुहुन्छ। दुवैजनालाई स्वागत गरिहालौँ लेटेस्ट नेपालमा। नमस्ते, स्वागत छ हरिहरजी अनि क्रिस्टिनलाई पनि।
नमस्ते, thank you so much.
Thank you, नमस्ते।
म पहिला क्रिस्टिनतिर गएँ। सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर, सन्चै हुनुहुन्छ?
इन्टरभ्यूमा म एकदम ठिक छु। कुदिरहनु भएको छ है प्रमोसनमा हरिहरजी?
हजुर।
हजुर, म पनि कुदिरहेको छु प्रमोसनमा।
कुदिरहनु भएको छ है।
हजुर,
चिना हेर्न सजिलो रहेछ कि प्रमोसनमा कुद्न?
ठिकै हो, दुईवटै है।
हजुर।
आफ्नो ठाउँमा चिना हेर्ने पनि गाह्रो छ, हेरिराख्यो बानी पऱ्यो भने सजिलो छ। प्रमोसनमा फर्स्ट टाइम हिँड्दाखेरि गाह्रो, अनि फ्यामिलियर भइसकेपछि सजिलो।
हरेक कुरा त्यस्तै नै हुने गर्छ होइन?
हजुर, सेम हुँदो रहेछ।
अब चर्चित युवा ज्योतिषी हुनुहुन्छ, भ्याइ नभ्याइ थियो, फिल्म क्षेत्रमा आउनु भएको छ, धेरैले रुचाउनु भएको छ तपाईँलाई, युट्युबमा चर्चा पनि छ हरीहर अधिकारीको।
हजुर।
साथै क्रिस्टिन नवनायिका हुनुहुन्छ, मिस्टिन पनि हुनुहुन्छ, तपाईँको पनि चर्चा, विशेष गरी जोडीकै चर्चा छ बजारमा होइन? मनमा के खेलिरहेछ हरिहरजी, नढाँटी भनिदिनुहोस्, आज जनता जान्न चाहन्छ।
हो, मेरो मनमा त त्यस्तो केही खेलेको छैन।
हजुर, चैत 15 गते आउन लाग्यो नि त।
हेर्नु चाहिँ चैत्र 15 गते त आउनु लाग्यो, मुभी रिलिज हुने डेट हो हाम्रो होइन, शुभ लाभ।
हजुर,
त्यही हो, अब एउटा अहिले 3-4 महिना भयो नेपालमा मुभी हलमा गएर, थिएटरमा गएर मुभी हेर्ने ट्रेन्ड कम छ होइन। युट्युबमा बरु पुरानो फिल्म खोजेर हेर्ने ट्रेन्ड धेरै छ होइन। यो शुभ लाभ भनेको यस्तो खालको मुभी हो जसले तपाईँलाई चाहिँ एउटा कम्प्लिट प्याकेजमा इन्टरटेन गराउँछ होला। धेरै पछि यस्तो खालको मुभी बनाएको छ, एउटा मात्र थिममा छैन यो मुभी, धेरै थिममा छ। जस्तो कि यो मुभीमा एस्ट्रोलोजीसँग रिलेटेड कुराहरू छ, ज्योतिषशास्त्र होइन। अनि म एकदमै आफूले आफूलाई लकी फिल गर्छु, किन भन्दाखेरि ज्योतिषशास्त्रमा आधारित भएको फिल्म मैले खेल्न पाएँ, अनि मेरो प्रोफेसन पनि त्यही हो। भोलि यो कसैले पाउँदैन कि, कुनै ज्योतिषीले पाउँदैन, अथवा कुनै गाह्रो हुन्छ नि त। जस्तै कि बलिउडमा अथवा हलिउडमा पनि कुनै एक्टरले आफू एक्टरै भएको फिल्म खेल्न त एकदमै स्ट्रगल गर्नुपर्छ नि त होइन, बायोपिक जस्तो टाइपको।
यो अर्थमा पक्कै पनि यो अर्थमा एकदमै भाग्यमानी हरीहर अधिकारी।
भनेपछि मैले आफ्नो प्रोफेसनलाई फिल्ममा उहाँहरूले मेकिङ गरिदिनु भयो एकदम। त्यो पनि प्रोफेसन भनिसकेपछि ज्योतिषशास्त्रमै छैन फेरि होइन, ट्रेलरबाट थाहा हुन्छ। कस्तो भन्दाखेरि कुनै कुनै फिल्म हुन्छ नि, जस्तै कि हजुरले कुछ कुछ होता है होइन, देउता, साइनो, त्यो खालको फिल्म अहिले पनि हेर्दाखेरि फेरि नयाँ, फेरि मजा आउँछ नि, स्टोरी थाहा भए पनि होइन। त्यस्तै खालको फिल्म बनाएको छ शुभ लाभ। हजुर,
भनेपछि ढुक्क भएर दर्शक परिवारै बसेर हेर्न सक्ने खालको फिल्म बनेको छ शुभलाभ, जान सकिन्छ होइन?
पुरै परिवार। हजुर,
क्रिस्टिन थप्नु न।
हजुर, मुभीको बारेमा नै भन्नुपर्दाखेरि चाहिँ उहाँले भनेको जस्तै अब अहिले हेर्दाखेरि नेपाली मुभीहरू खासै चलेको छैन होइन, तर हामीलाई अब हाम्रो प्रोजेक्ट भएर पनि होला एक्सपेक्टेसन्स त छ नै। त्यसमाथि पनि प्रोजेक्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो मुभीमा अलिक डिफ्रेन्ट कन्टेन्ट उठाइएको छ। त्यो रिजनले गर्दाखेरि पनि मेबी अब अहिले हलमा मान्छेहरू नगएको रिजन चाहिँ अब एउटै एउटै खालको स्टोरी भएर, लभ स्टोरी त अफकोर्स आइरहेको छ, अहिलेको ट्रेन्डले फलो गर्ने हो, तर पनि लभ स्टोरी हेर्दा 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 पनि अलिक मोनोटोनस भइसकेको छ कि सबैलाई। सो हाम्रो मुभीमा चाहिँ लभ स्टोरी छ जुन अहिलेको ट्रेन्डले फलो गर्छ, तर त्यो लभ स्टोरीलाई नै एस्ट्रोलोजीको कन्टेन्ट उठाएर एडप्ट गरिएको छ कि त्यो रिजनले गर्दाखेरि पनि I think एकचोटि हलसम्म गएर चाहिँ सबैजनाले हेरिदिनु भयो भने रिग्रेट गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। सो त्यही हो, मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ एक्सपेक्टेसन चाहिँ छ हामीलाई पनि।
नवनायिका हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, अभिनय पनि राम्रो गर्नुभएको छ। ट्रेलर हेरेर नै हामी भन्न सक्छौँ एकचोटि हामी सबै नेपालीले हेर्नै पर्ने फिल्म हो शुभ लभ। यही चैतको 15 गतेबाट देशैभरि लाग्दैछ होइन।
Thank you.
हजुर हजुर
हरिहरजी, अब एउटा डायलग सुन्न चाहन्छौँ हामी शुभ लभको, तपाईँको त्यो लामो छ डायलग होइन, त्यो भनिदिनु न।
हजुर।
क्रिस्टिनजी पनि एउटा सुनाउनुपर्छ है हामीलाई।
हाम्रो मुभीको डायलग छ नि त्यो कस्तो भन्दाखेरि केटीलाई फर्स्टचोटिमा पत्याउनु पर्ने के होइन,
ओके, उतैतिर हेरेर भन्नुभए पनि हुन्छ। क्रिस्टिना यता फेस गर्नु होला।
होइन क्रिस्टिन होइन।
क्रिस्टिन,
Christine.
अब मान्छेहरूले चाहिँ केटीलाई इम्प्रेस गर्नुको लागि केटीको चाहिँ लेडिजको बडी फिगर होइन हेर्छन् अनि ब्युटी हेर्छन् होइन। तर हाम्रो हिरोले चाहिँ मुभीमा त्यो मतलब छैन कि उसलाई, किनकि हिरोइन राम्रो छैन नि त।
यस्तो ब्युटिफुल लेडीलाई त्यसो भन्दिनँ तपाईँ।
के होला?
त्यो भएर चाहिँ होइन जोक गरे अब फेरि रिसाइहाल्छ।
अँ चुप्पै।
अनि साउन्डबाट अब के भन्नु त होइन, अरू त केही ठिक छैन, साउन्डबाटै अब पट्याउनु पऱ्यो भनेर
हजुर
डायलग निकालेको होइन स्क्रिप्टमा। Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, एट्र्याक्सन भयो, लभ भयो। ए हो मुभीको डायलग हो।
क्रिस्टिनजी, लभ पढा हो त के छ? जोडीको चर्चा छ, तपाईँले पनि एउटा अन्तर्वार्तामा हामी सम्बन्धमा छौँ भन्ने खाले टाइटल देखाएको थिएँ मैले युट्युबमा।
त्यो टाइटल मात्रै भित्र इन्टरभ्यू हेर्नु भएन?
टाइटल मात्रै हो है,
मलाई आफैलाई अचम्म लागिरहेको थियो because इन्टरभ्यूमा मैले त्यो मलाई नै किन भन्दाखेरि मैले त्यस्तो केही कुरा भनेकै थिइनँ होइन। इन्टरभ्यूमा अझ मैले भन्दाखेरि हुन्छ नि एज अ म के अरे उहाँले चाहिँ एज अ गार्जियन मलाई ट्रिट गर्नुहुन्छ अनि क्लोज छौँ भन्दैमा रिलेसनसिपमा हुन्छ भन्ने हुँदैन नि त, मुभी एउटा मुभीसँगै गऱ्यो भन्दैमा त्यस्तो हुँदैन भने मैले त्यो कुरा त्यही पनि त्यस्तो त्यो इन्टरभ्यूमा चाहिँ बरु अरू इन्टरभ्यूमा जसरी सोधिन्छ नि त्यसरी सोधेको पनि थिएन, तर जस टाइटल चाहिँ त्यसरी राख्नुभयो।
टाइटल चाहिँ हो म हरिहरसँगको सम्बन्धमा छु भन्नेवाला थियो।
होइन, हरिहर र मेरो छुट्टै सम्बन्ध छ हो कि के यस्तो गम्भीर सम्बन्ध छ लेखाएको थिएँ हो, तर केही पनि होइन, त्यो टाइटल मात्रै हजुरहरू इन्टरभ्यू खोलेर हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ।
छुट्टै सम्बन्ध छ हजुर, यस्तो थियो। मैले पनि आज बिहानमा सर्च गरेको थिएँ। है, यस्तो टाइटलले कहिलेकाहीँ माइन्ड डिस्टर्ब गर्छ?
मलाई चाहिँ तर हामी बिच त्यस्तो केही पनि छैन नि त, त्यही भएर चाहिँ मलाई खासै माइन्ड
केही छैन हरिहरजी, भनिदिनुहोस्।
फिल्ममा छ।
फिल्ममा छ त्यो फिल्ममा त अब तपाईँहरू धेरै लामो समयसँग सँगै पनि रहनुभयो, सँगै बस्दाखेरि, सँगै रहँदाखेरि, सँगै अभिनय गर्दाखेरि, सँगै हिँडिरहँदाखेरि अब उहाँ त पहिला नै सेलिब्रेटी भइसक्नु भएको थियो, अब क्रिस्टिन पनि मिस्टिन हो, त्यहाँभन्दा अगाडि त हरिहरजी चिनिसक्नु भएको थियो।
फिल्ममा छ तर रियल लाइफमा छैन।
अट्र्याक्सन त्यस्तो केही थियो क्रिस्टिनलाई?
अट्र्याक्सन चाहिँ थिएन टु बी अनेस्ट, because मैले उहाँलाई चिन्न चाहिँ चिन्थेँ होइन, पर्सनली चाहिँ चिन्जान्थेन, तर हरीहर अधिकारी भनेको एस्ट्रोलोजर हो भन्ने चाहिँ मलाई थाहा थियो because उहाँको साथीहरू चाहिँ मैले दाई भन्ने कति हुन्छ नि उहाँको साथीहरूसँग चाहिँ मेरो राम्रो सम्बन्ध थियो कि इभन यो मुभीमा मलाई फर्स्टमा अप्रोच आएको पनि उहाँको लाइक एकदम मिल्ने साथीले मलाई कल गरेर हुन्छ नि त्यसरी कुरा अगाडि बढेको हो कि। सो त्यो रिजनले गर्दाखेरि मैले उहाँलाई चिन्न चाहिँ चिन्थेँ, तर पर्सनली कस्तो हुनुहुन्छ यताउता चाहिँ मलाई थाहा थिएन होइन। अझ मलाई फर्स्ट टाइम भेट्न जाँदाखेरि त मलाई हुन्छ नि अब अलि एटिट्युड भएको होला because अब उहाँ अलरेडी एउटा हुन्छ नि फेम कमाइसकेको मान्छे अनि अलरेडी पपुलर एस्ट्रोलोजर भएपछि अलि अनकम्फर्टेबल हुन्छ होला जस्तो फिल भएको थियो कि, तर भेटिसकेपछि चाहिँ एकदमै कम्प्लिटली डिफ्रेन्ट पाएँ मैले त्यो कुरा। तर त्यस्तो एट्र्याक्सन चाहिँ नो थिएन मलाई, छैन।
अहिले पनि छैन
अब हामी
हरिहरजी? छैन?
हजुर छैन छैन।
गीतामा हात राखिरहन्छु हो कि क्या?
छैन।
धर्म कर्ममा लागेको मान्छे, ज्योतिष शास्त्र पालना गरेको मान्छे होइन, यस्तो मान्छेहरूसँग कहाँ हामी त पुरा होइन राम्रो
झुट बोल्न मिलेन नि होइन?
कस्तो कस्तो अनि अनि
साडी लगाउने होइन, टिकुली लगाउने होइन, त्यस्तो एकदमै होइन।
त्यस्तो हो हरिहरजीको चोइस? भोलिदेखि साडी लाउनु पर्यो क्रिस्टिन।
म लगाउँदिनँ साडी, म झन् सर्ट्स लगाएर हिँड्छु अब।
मलाई हजुर हेरेछु, एकचोटि हेर्दै थिएँ।
ओके हरिहरजी, उहाँको चिना हेर्नु भएको छ कि छैन? कस्तो छ उहाँको?
उहाँको भविष्य राम्रै छ होइन, चिना हेर्दाखेरि
मिल्यो? उहाँले भनेको कुराहरू कतिको मिल्यो क्रिस्टिन?
अब खै मैले त्यो फिल गर्नै पाएको छैन because of त्यो टाइमहरू पनि आउनै बाँकी छ होइन। सो अब अलिअलि कुराहरू चाहिँ हो जस्तो कि उहाँले अब अहिले हो त्यो हो, अनेस्टली, because अब मलाई कस्तो गाह्रो भइरहेको छ नि त ब्यालेन्स
पढाइ बिग्रिन्छ भन्ने थियो, हो जस्तो लाग्यो।
हजुर हजुर,
गर्नलाई। अब अहिले मुभी नभएको भए त मैले कम्प्लिटली हुन्छ नि पढाइलाई नै टाइम दिन पाउँथेँ अनि यता डिस्टर्बेन्स हुँदैन थियो नि त। अहिले अब त्यो रिजनले त्यो कुराहरू चाहिँ मिलिरहेको छ होइन। उहाँले के शनि लागेको छ के भनेर भन्नुभएको थियो कि हो, त्यो लागिरहेको छ अनि अलिक माइन्ड डिस्टर्ब हुने त अब त्यो चाहिँ हो जस्तो लागिरहेको छ मलाई।
शनिको दशा लागेको छ।
अब अरू कुराहरू चाहिँ उहाँले भन्नुभएको छ कति कुराहरू, अब त्यो फिल गर्नलाई चाहिँ त्यो सिचुएसन आइपुग्नु पऱ्यो, त्यो टाइम आइपुग्नु पऱ्यो होइन, त्यसपछि थाहा हुन्छ।
त्यसपछि मात्रै थाहा हुन्छ होइन। र अब सम्बन्धको कुरा पनि क्लियर पार्नुभयो यहाँहरूले होइन। फिल्मको चाहिँ यहाँले भविष्य कतिको हेर्नु भएको छ? हुन त एउटा फिल्म भन्ने बित्तिकै एउटा टिम वर्क हो होइन, पुरै टिमको चिना हेर्नुपर्छ होला, त्यसको लागि छ के छ, कतिको लेखाजोखा गर्नुभएको छ?
हजुर। हो। यस्तो छ, हामीले चाहिँ सुटिङमा जाँदाखेरि राम्रो डेटमा गएको छौँ होइन, त्यही भएर सुटिङमा कुनै समस्या आएन, राम्रोसँग हाम्रो सुटिङ सकियो होइन। मान्छेहरू सुटिङमा बस एक्सिडेन्ट भइरहेको हुन्छ, दुर्घटना भइरहेको हुन्छ, आर्टिस्ट र प्रड्युसरको झगडा परिरहेको हुन्छ होइन। झन् डेब्यू मुभी गर्दाखेरि त अब हिरोले पैसा हाल्नुपर्ने स्थिति पुग्छ कहिलेकाहीँ होइन, अनि प्रड्युसरहरूसँग पैसा नभएर सुटिङ रोकिन्छ अथवा सुटिङ टाइमभन्दा बढी धेरै खालको अब्सट्याकल्सहरू हुन्छ। हाम्रो नयाँ प्रड्युसर, नयाँ डिरेक्टर, नयाँ हिरो, नयाँ हिरोइन हुँदाखेरि पनि फिल्म सेड्युलमा सकियो भनेको हामी राम्रो डेटमा गएको थियौँ सुटिङमा होइन। अब रिलिज पनि राम्रो डेटमा गर्दैछौँ, हेरौँ।
राम्रो डेटमा छ, होप राम्रो नै हुन्छ होइन।
हजुर हेरौँ।
अब उहाँ त नयाँ नवनायिका हुनुभयो होइन, मिस टिन क्रिस्टिन। अझै तपाईँले चाहिँ अझै अरू नाम चलेका नायिकाहरूसँग पनि स्क्रिन सेयर गर्न मन थियो होला नि, क्रिस्टिन नै किन? कि डाइरेक्टर कि चोइस भएर?
होइन, डाइरेक्टरको चोइस हो नि। हजुर, मलाई त मन थियो नि।
कोसँग स्क्रिन सेयर गर्न मन थियो?
होइन बिचरा मलाई त अनि सबैजना हिरोइनले यस्तो हिरोसँग कहाँ मुभी खेल्छौँ हामी, खेल्दैनौँ, यस्तो फुच्चे यस्तो पातले हुँदैन हुँदैन हामी खेल्दैनौँ कहाँ भनेर रिजेक्ट हानेर अनि बल्ल तल्ल उहाँले कृपा गर्नुभयो नि त।
त्यसो त भनेनन् होला। साँच्ची हो, हिरोइनहरूलाई पुरा इन्टरभ्यू लिने बेला भयो त।
यस्तो पनि हिरो हुन्छ भनेर सोधेर कतिजना हिरोइनले रिजेक्ट गरिदिनु भयो। त्यही भएर
क्रिस्टिन मक्का होइन। ओके, यहाँको बर्थडेमा चाहिँ यहाँ पूर्व प्रेमिका, यहाँको बर्थडेमा चाहिँ तपाईँ आफ्नो पूर्व प्रेमिकालाई सम्झेर चाहिँ एकदमै भावुक हुनुभयो भन्ने मैले त्यो टाइटल देखाएको थिएँ, के यो सत्य हो?
पूर्व प्रेमिका, पश्चिम प्रेमिका, उत्तर प्रेमिका, दक्षिण प्रेमिका
सबै हुनुहुन्छ, धेरैजना हो?
होइन। त्यो कसले क्वेसन सोध्नु भएको थियो, अनि सोद्धाखेरि चाहिँ मैले उहाँलाई चाहिँ त्यो क्वेसनलाई चेन्ज मोडेको थिएँ कि मोडेको थिएँ।
हजुर। ए,
अनि त्यहाँ अब हात साथ यस्तो गरिन्छ, के के गरिन्छ, अनि त्यो फोटो खिचेर रुवाएको भनेर पुरा होइन।
ती हल्लाहरू मात्रै हुन् होइन?
त्यो हल्लाहरू मात्रै हुन्। हजुर,
भनेपछि म कहिलेकाहीँ मनमा केही त हुन्छ है, मुटुको कुनै कुनामा माया त होला नि।
त्यस्तो हुन्छ हुन्छ, अभियसली मान्छे ह्युमन हो होइन। फेरि तपाईँले पनि बच्चे की जान लोगे क्या भने।
कुराकानी त्यस्तो होइन। अब सङ पनि हिट भइरहेको छ, स्पेसली टिकटकमा जसले पनि गरेको देखिरहेको छु होइन। दुईजना मिलेर फेस टु फेस भएर त्यो सङको अलिकति गाउँदै त्यो अभिनय हामी हेर्न चाहन्छौँ।
ए अभिनय
अभिनय गीतको
म त रिसाएको नै छु, म त रिसाएको जस्तो गर्दा मात्रै हुन्छ
कुन गीतको?
त्यही रिसाकोवाला, फकाउनेवाला,
होला। हजुर पकाउने हो।
ए अँ, कहाँको लाइन भनौँ होइन।
जुन लाइन भने पनि हुन्छ, जुनै लाइन पनि हिट छ टिकटकमा, TikTok hit, YouTube hit.
साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ। यही हो, मेरो आवाज राम्रो छैन, गीत गाउन आउँदैन।
ओके, क्रिस्टिन कुनै गीत सुनाउनुहुन्छ फिल्मको?
यही गीत हो, अब उहाँले गाइदिइसक्नुभयो। मलाई चाहिँ पनि खासै गीत चाहिँ मलाई राम्रो गीत गाउँदैन क्या।
त्यसो भए एउटा डायलग सुन्छौँ हामी फिल्मको।
ट्रेलरमै भएको डायलग भन्छु है त म।
हजुर, स्योर,
कुन भनौँ त म?
जुन भने पनि हुन्छ।
ओके, सो त्यो ल म भन्छु है त।
मेरो पनि त कोही थियो होला नि भन्ने।
कस्तो त होइन, त्यही भन्नाले तर मैले
त्यो सानो
नहाँस्छु है हजुर।
त्यो त किन हाँस्ने हो र?
मेरो पनि कोही थियो होला नि सायद।
यो त नर्मल भने जस्तो भइहाल्यो नि, एक्टिङ गरेर आउनु।
ल तर त्यसमा मैले त्यसरी नै त भनेको छु नि।
एक्टिङ चाहिँ हो, Feel feel
feel feel feel.
हजुर उता हेर्छु नि त। मेरो पनि कोही थियो होला नि सायद, उसले पनि मलाई सम्झिरह होला।
हो।
खै
नाइ, मलाई थाहा छैन भन्ने हो कि क्या?
त्यो को थियो के थियो मलाई के थाहा।
सेयर हुँदैन, सेयर गर्नुहुन्न, सेयर गर्नुहुन्न एकअर्कालाई।
हजुर अलिअलि थाहा छ, भनिदिउँ।
के म पनि अलिअलि भनिदिउँ?
मेरो त सब जनतालाई थाहा भइसक्यो हो, सब मेरो त केही बाँकी नै छैन।
मेरो केही छैन, तर मेरो के के
अनि जिस्केको।
ओके, संसारको जुनसुकै हिरोइनसँग यहाँले स्क्रिन सेयर गर्न पाउनुभयो भने कोसँग गर्नुहुन्थ्यो हरिहरजी?
मैले त आलिया भट्टसँग गर्थेँ नि।
मलाई थाहा थियो यही भनिदिनु भयो।
आलिया भट्टको बिहे हुँदैछ,
त्यही त है, म जानु पाए हुन्थ्यो बिहेमा।
बिहेमा जान पाए हुन्थ्यो। ओके, अस्ति चाहिँ तपाईँको मैले अस्ति चाहिँ देखिरहेको थिएँ होइन तपाईँको इन्टरभ्यूको टाइटल, अनि ला आलियाको बिहा हुँदैछ भनेर फेरि मैले उता न्युज हेरेँ होइन, तपाईँलाई सम्झिरहेको थिएँ त्यो बेलामा मैले।
रणवीरले बोलाउँदैन, त्यसले बोलाउँदैन मलाई। हजुर।
क्रिस्टिनको के छ,
मेरो त के
संसारको जुनसुकै हिरोसँग डेटमा जान पाए कोसँग जानुहुन्थ्यो?
कोसँग जान्थ्यो होला? वरुण धवन।
त्यसको पनि गर्लफ्रेन्ड छ।
उसको पनि गर्लफ्रेन्ड छ होइन, तर कफी खाँदै भेटेर त के फरक पर्छ होइन।
के भयो त, Casual date.
अहिले त डेटको पनि प्रकार हुन्छ होइन, टाइप हुन्छ होइन, विभिन्न टाइप हुँदो रहेछ होइन, जे जे डेट गरे पनि भयो होइन। र फिल्म लाग्दैछ चैतको 15बाट देशैभरि, एक्साइटेड हुनुहुन्छ दुवैजना होइन। फिल्ममा सुटिङ पनि यहाँहरूको सफलताका साथ सम्पन्न भयो, त्यो सही डेट भएर, अनि त्यसपछि अब डेट पनि सही लिनुभएको छ, अब फेरि सही हुनेवाला छ, यसमा आशावादी हुनुहुन्छ।
हजुर।
डर चाहिँ काहीँ कतै मनमा छ कि छैन हरिहरजी?
डर लाग्नै छोडिसक्यो, डर छैन।
साँच्चै हो?
हजुर, किन भन्दाखेरि च्यालेन्ज एक्सेप्ट गरेर आएको हो है। हेर्नु, डराएको भए फिल्ममा आउने नै थिएन। डराएको भए डक्टर इन्जिनियरको प्रोफेसन छोडेर ज्योतिषी जस्तो प्रोफेसन, त्यति बेला दुनियाँले दिमाग भरेको थियो यो प्रोफेसन गरेर केही हुन्छ, तैँले जाने रहेछस्, तैँले पढिस् भने पनि तँलाई हेरेर, तँलाई तेरो अनुहार हेरेर, तेरो उमेर हेरेर तँसँग को चिना देखाउन आउँछ, मान्छेहरूले के पढाउन लाउनु भएको छ छोरालाई, को छ यस्तो ज्योतिषी अहिलेसम्म, कस्तो छ ज्योतिषीको लाइफ भनेर भन्दा भन्दै पनि आएको हो होइन। अब अहिले फिल्म खेलेर के हुन्छ होइन, ज्योतिषी यस्तो राम्रो चल्दै थियो, फिल्ममा हाम फालेको छ, अब यसको ज्योतिषी पनि गयो, फिल्म पनि गयो, दुइटै जान्छ, मान्छेले के गरे होला मान्छेले भन्ने खालको चिजहरू पनि छ।
ओहो, यसो भन्ने पनि हुनुहुन्छ।
अब त्यो सबै च्यालेन्जहरू एक्सेप्ट गरेर अगाडि बढिरहेको हुन्छु, म त डराउँदिनँ,
त्यसो भन्नेहरूसँग तपाईँ चाहिँ केही पनि लिनुहुन्न होइन, ठिक छ, आफ्नो आफ्नो सोचाइ बुझाइ हो भन्न चाहनुहुन्छ।
के पनि लिँदैन। अब त्यही भन्ने मान्छेहरू जति फ्यामिलीको नेबरहरू हुनुहुन्थ्यो नि, छिमेकीहरू, साथीहरू, उहाँहरू पछि टाइम मिलाइदिन, चिना देखाउन आउँछु भनेर हेरिदिनु भयो। अब त्यस्तै भन्ने मान्छेहरू फिल्म हेर्न आउनुहुन्छ।
ग्रेट आन्सर है।
हजुर।
क्रिस्टिन भविष्यमा फिल्म क्षेत्रलाई नै निरन्तरता दिनुहुन्छ कि अन्य कुनै पेसामा जानुहुन्छ?
खास मलाई चाहिँ मैले चाहिँ के सोचेको छु भन्दाखेरि अहिले चाहिँ म स्टडीलाई नै साइड टु साइड, फर्स्टमा चाहिँ मेरो प्रायोरिटी स्टडी नै हुन्छ होइन, तर त्यो भन्दैमा मुभी पनि म कम्प्लिटली छोड्दिनँ। अनि मेरो प्लान चाहिँ बरु त्यो ब्याक टु ब्याक मुभिज गर्नुभन्दा पनि बरु सेलेक्टिभ भएर बरु राम्रो प्रोजेक्ट चाहिँ गर्ने भनेर मलाई अहिले पनि कुराहरू आइरहेको छ कि।
सेलेक्टेड।
सो मैले त्यही रिजनले गर्दाखेरि नै बरु टाइम लिन्छु, तर हुन्छ नि अलि नलेज भइसकेपछि अलि कुन चाहिँ राम्रो हुन्छ त्यो हेरेर बल्ल म डिसाइड गर्छु भन्ने वेले चाहिँ म दिइरहेको छु। सो कन्टिन्युटी चाहिँ म दिन्छु नै होला, तर त्यो भन्दैमा चाहिँ सायद हजुरहरूले मलाई त्यो जसरी अब ब्याक टु ब्याक मुभिजहरू दिएर आउनुहुन्छ अरू एक्ट्रेसहरू, त्यसरी चाहिँ देख्नु हुँदैन होला।
तपाईँ शाहरुख खानको फ्यान पनि हुनुहुन्छ है हरिहरजी, के छ आगामी दिनमा पनि यहाँले यसरी नै फिल्म क्षेत्रलाई अगाडि बढाउनुहुन्छ कि अब ज्योतिषी पेसामै चाहिँ आबद्ध रहनुहुन्छ?
हो, होइन, मैले प्रोफेसन कुनै प्रोफेसनलाई लिइसकेपछि बिचमा छोड्दिनँ, नत्र भने म आउँदै आउँदैन थिएँ होइन। चलिरहेको प्रोफेसनलाई पनि म छोड्दिनँ।
यता फिल्म क्षेत्र पनि छोड्नुहुन्न।
म आइसकेँ भनेपछि म कुनै न कुनै तरिकाले अट्याच भइरहेको छु।
ओके, ठिक छ।
हजुर।
अब हामी जम्मा दुईटा गेम खेल्छौँ। एउटा गेम चाहिँ क्रिस्टिनले हरिहरजीलाई प्रेम प्रस्ताव राख्नुपर्छ, तपाईँ चाहिँ यस्तो रिसाउनुपर्छ, तपाईँ चाहिँ एकदम डाइहर्ड फ्यान के उहाँको, अनि तपाईँले चाहिँ अब प्रेम प्रस्ताव राख्नु पर्यो के हरिहरजीलाई। अब तपाईँको एक्सप्रेसन पनि हेर्न चाहन्छौँ। हरिहरजी तपाईँ बसिरहनु भएको छ मजाले, उहाँ आउनुभयो, आउनुभयो क्रिस्टिनजी? ओके, भन्नुहोस् के के भन्नुहुन्थ्यो होला?
म फ्यान हो होइन?
तपाईँ चाहिँ एकदम डाइहर्ड फ्यान के?
हजुर हरीहर अधिकारी होइन?
होइन,
हो, मैले हजुर कति फलो गरेर आउँछु, मैले इन्स्टाग्राममा पनि कति टेक्स्ट गरेको थिएँ त, इन्स्टाग्राममा कति टेक्स्ट गरेको थिएँ, हजुर एकचोटि रिप्लाई पनि गर्छेन।
कहाँ? ए
एकचोटि चाहिँ गर्छ थियो जस्तो लाग्यो मेसेन्जरमा मलाई।
ए ए ए अँ हजुर हजुर, अँ
खासमा भन्नुपर्दाखेरि होइन, माइन्ड नगर्नु ल, तर लाइक I love you मलाई हजुर एकदमै नै राम्रो लाग्छ होइन।
गर्दैन, भन्नुहोस् न। ए ल ल, ठिक छ ठिक छ,
I love you हजुरको यसमा के एन्सर छैन होइन?
thank you thank you.
I love you not thank you, as in
कस्तो लभ you हो, के हो के हो, के को लभ you हो?
love you as in I love you हुन्छ नि हजुर, मेरो बोयफ्रेन्ड बन्न रेडी हुनुहुन्न हो नि त।
के अरे, म जोकर जस्तो देखिन्छु?
जोकर जस्तै देखे पनि मलाई त हजुर एकदमै मनपर्छ, एकदमै। म हजुरको यति ठुलो फ्यान हो नि होइन, It's like मैले हजुरलाई हजुरको त्यो सो आउँदादेखि फलो गरेकै थिएन, एकदमै मनपर्छ कि यस्तो नगर्नु न, म तपाईँको कति ठुलो फ्यान हो।
ए कहाँबाट यो केटी आयो?
I love you के, I love you seriously.
ल thank you, thank you भयो त, thank you भयो।
म के भन्ने के, thank you
भगाउन सक्नु भएन उहाँलाई होइन?
सक्दिनँ म पकाउन।
कुनै फ्यानले यसरी मरिहत्ते कतिको गर्नुहुन्छ? I think धेरैले गर्नुहुन्छ।
अलिअलि भएको छ होइन, त्यस्तो भएको छैन धेरै।
Thank you भन्दा बर्थडे विस गरे हो र भन्नेवाला त मेसेज आएको छैन होला नि। जस्तै कुनै लेडिजले चाहिँ I love you भन्छ होइन, अनि त्यसपछि आफूले सेम टु you भनेन भने कसैले चाहिँ बर्थडे विस गरे हो र thanks भन्नलाई भन्छ नि, त्यस्तो त्यस्तो हुने गर्छ होइन।
हजुर ए अँ त्यस्तो त्यस्तो है,
अब हामी अर्को एउटा गेम खेल्न गइरहेका छौँ, यो रहेको छ कफी च्यालेन्ज। यो कफी च्यालेन्जमा चाहिँ अब कसले हुन्छ चिनी राखेर खानुहुन्छ भने चिनी राखेर खान सक्नुहुन्छ, हो त्यसै खानुहुन्छ भने त्यसै पनि खान सक्नुहुन्छ।
हाल्दै गरे त हुन्छ नि होइन?
यो कफी जसले छिटो खाइसक्नुहुन्छ उहाँको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै भविष्यमा गएर, यो पनि भविष्यवाणी हो, भविष्यमा अझ धेरै चलचित्रहरू पाउने अनि फिल्म क्षेत्रमा एकदमै राम्रो करियर हुनेछ। हेर्दै हुनुहुन्छ तपाईँहरू, हरीहर अधिकारीले जित्नुहुन्छ कि क्रिस्टिन पौडेलले जित्नुहुन्छ? देखिरहनु भएको छ, तातो पनि नमानिकन दुवैजनाले खाइरहनु भएको छ। तपाईँको विचारमा चाहिँ कसले जित्यो हुन्थ्यो जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्दै रहनुहोला। ओपेरा रेस्टुरेन्टमा बसेर कफी च्यालेन्ज गर्दै हुनुहुन्छ नवनायक एवं चर्चित युवा ज्योतिषी हरीहर अधिकारी, मिस टिन अनि त्यस्तै गरी क्रिस्टिन नवनायिका, शुभलाभकी नवनायिका क्रिस्टिन कसले जित्दो रहेछ?
आनन्दले खाइन्छ अब।
क्रिस्टिनले हार्ने सम्भावना एकदमै बलियो रहेको छ। दर्शकवृन्द, तपाईँको ताली जाँदै होला हरिहरतर्फ र फाइनल्ली यो जित भइसकेको छ। हरीहर अधिकारी भनेर भन्न मिल्दैन क्रिस्टिनसँग।
गिभ अप गरेँ, मलाई थाहा थियो म सक्दिनँ भनेर।
म ताली बजाउँ कि चुप लागेर बजाउँ मलाई थाहा छैन, तर जित्नु भएको छ हरीहर अधिकारीले। कस्तो फिल भयो क्रिस्टिन?
हजुर
मलाई थाहा थियो स्टार्ट गर्ने बेला नै उहाँले जितिन्छ भनेर चाहिँ।
स्योर थियो?
म त्यस्तो रसमा तातो त खानै सक्दिनँ कि।
कफी मनपर्छ कि पर्दैन
कफी मनपर्छ तर म यस्तो तातो खानै सक्दिनँ कि।
है?
म युजली पनि त्यो धेरै तातो खाने खाँदिनँ होइन, अलिअलि बरु चिसो भएपछि खान्छु।
हजुर,
तर मलाई थाहा थियो किनभने उहाँ अरू बेला पनि
च्यालेन्ज च्यालेन्ज।
फास्ट खानुहुन्छ उहाँले है।
फास्ट खाने नै उहाँ हुनुहुन्छ क्या।
अरू कुनै राख्नुपर्ने रहेछ तर ठिक छ नि, अघिकोमा त तपाईँले खतरा दिनुभएको छ नि त उहाँलाई होइन। अघि अर्को गेम खेलेको थियौँ प्रपोजवाला, उहाँले त आफ्नो तर्फबाट प्रयास त गर्नुभयो, तपाईँले मान्नु भएन, एटलिस्ट thanks त भन्नुभयो होइन।
ए हो,
र गेम खेल्यौँ, कस्तो फिल भयो यहाँलाई?
रमाइलो लाग्यो।
के छ अब भविष्यमा यहाँको फिल्मी क्षेत्रमा त एकदम यो भविष्यवाणी नै हो भनेको थियो होइन।
हजुर हजुर।
अब धेरैवटा फिल्म आउने भयो, अझ धेरै।
यस्तो छ, अब मुभी राम्रो होस् भन्ने हामी सबैजनाको इच्छा, आकाङ्क्षा, अपेक्षा हो होइन।
हजुर,
अब कति मुभीहरू सिरियसली हामी कुराकानी गर्नुपर्दाखेरि कति मुभीहरू चाहिँ हलमा फ्लप, युट्युबमा हिट पनि हुन्छन् होइन। जस्तो कि नायक भन्ने मुभी चलेन टिभीमा, हेराफेरी भन्ने मुभी त्यस्तो सुपर डुपर हिट भयो होइन।
हो हो,
त्यही भएर दर्शकले चाहिँ त्यति बेला इन्डियामा के थियो भन्दाखेरि सेम कन्डिसन थियो, हलमा गएर फिल्म हेर्ने कन्सेप्ट थिएन होइन, कम थियो।
अह, हो,
त्यसो कारणले गर्दाखेरि हेराफेरी जस्तो मुभी फ्लप भयो होइन। त्यसले गर्दाखेरि नायक जस्तो मुभी, अनिल कपुरको नायक जस्तो मुभी फ्लप भयो। टिभीमा आएपछि त्यो मुभी नै हिट भयो, त्यसको सिक्वेलहरू बन्न थाल्यो होइन। त्यस्तो कन्डिसनमा हाम्रो मुभीलाई नल्याइदिनु होला प्लिज, किनकि हाम्रो मुभी चाहिँ एकदमै राम्रो छ होइन, हलमा गएर हेरिदिनु होला। हाम्रो मुभीलाई पछि युट्युबमा हिट हुने, टिभीमा हिट हुने बाध्यतामा नल्याइदिनु होला, नपारिदिनु होला, हलमै गएर हेरिदिनु होला प्लिज।
नपारिदिनु होला भन्न चाहनुहुन्छ। ओके, दुवैजनालाई wish you all the best. Time दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। यहाँहरूको फिल्म हरेक नेपालीको मनमुटुमा बस्न सफल होस्। धेरै धेरै धन्यवाद। हरिहरजी, के भन्न चाहनुहुन्छ अन्तिममा?
एसई दिइराख्नुभएका भाइ बहिनीहरूलाई एसईको शुभकामना दिन चाहन्छु, लिटरल्ली साँच्चीकै। किन भन्दाखेरि करियर भविष्यको कुरा छ, उहाँहरूले अब आगामी दिनमा आफ्नो भविष्यलाई ख्यालमा राख्नुपर्ने हुन्छ होइन। यो एउटा स्टार्टिङ हो। अनि त्यस पछाडि बल्ल, किनकि फर्स्टमा चाहिँ म ज्योतिषी भएर नै मैले भनेको हो है, एज अ ह्युमन भएर भनेको हो, वेल विस गरेर जति पनि भाइ बहिनीहरू हुनुहुन्छ एसई राम्रोसँग दिनुहोला प्लिज। त्यस पछाडि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको त इक्जाम हुन्छ, तपाईँहरू त इक्जाम हलमा बिजी हुनुहुन्छ, तपाईँहरूले के भनिदिनु होला भन्दाखेरि बुवा आमा दिदी माइजू आन्टी काकी फुपू सबैजनालाई हरीहर दाईको फिल्म आउँदैछ अरे, एकचोटि गएर हेरिदिनु होला, चैत्र 15 गते नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला भनेर आफ्नो आमा बुवा दाजुभाइ हामी राम्रोसँग पढ्छौँ, हामीलाई चिन्ता नगर्नु होला, राम्रोसँग इक्जाम दिन्छौँ, हाम्रो लागि नबस्नु, 3 घन्टा छुट्याएर गएर हेरिदिएर आउनु, अनि सकेपछि तपाईँहरू पनि जानु होला है प्लिज चैत्र 15 गते, किनकि यो एकदमै राम्रो मुभी छ। यो मुभी हेरेर घर आउनुभयो भने चाहिँ लाइफ के हो, लाइफमा कस्तो खालको अप्स एन्ड डाउन्सहरू आउँछ, लाइफमा कस्तो खालको चिजहरू आउँछ कि एउटा मान्छे जन्मेदेखि मर्दासम्म त्यो मान्छेको लाइफमा चाहिँ कमेडी हुन्छ, ब्रेकअप हुन्छ, प्याचअप हुन्छ, बिहा हुन्छ, एक्सन हुन्छ होइन, अनि सबै चिजहरू हुन्छ होइन, त्यसले सबै चिजहरू फेस गर्छ। यो मुभी हेर्नुभयो भने यो मुभीको 2 घन्टामा एउटा मान्छेको लाइफ पुरै देखाउन खोजिएको छ 2 घन्टामा होइन, एकदमै हार्डवर्क छ 2 घन्टामा। त्यही भएर चाहिँ त्यसलाई कम्प्लिटली हेरेर तपाईँ बेलुका आनन्दले रेस्ट गर्नुभयो भने तपाईँ मोटिभेट हुनुहुन्छ मुभी हेरेर। प्लस हेरुन्जेलसम्म तपाईँलाई सस्पेन्स, अब के हुन्छ, एक्सन, इन्टरटेनमेन्ट सबै प्याकेज छ। धेरै पछि राम्रो मुभी हेरे जस्तो तपाईँहरूलाई फिल हुन्छ भन्ने हामीलाई लागेको छ। मिहिनेत गरेका छौँ हामी सबैजनाले। प्लिज एकचोटि नियर सिनेमा हल थिएटरमा गएर चैत्र 15 गते शुभ लभ भन्ने नेपाली फिल्म हेरिदिनु होला।
क्रिस्टिनजी कफिल।
हाम्रो चाहिँ यो दुवैजनाको नै डेब्यू मुभी हो। सो त्यो रिजनले गर्दाखेरि पनि एकचोटि हलसम्म गएर चाहिँ हाम्रो काम इभ्यालुएट गरिदिनु होला। र अर्को कुरा चाहिँ हजुरहरूले अहिले हेरिरहेको मुभी भन्दा चाहिँ यो मुभी हेर्न जाँदाखेरि डेफिनेटली मुभी चाहिँ एकदमै डिफ्रेन्ट चाहिँ पाउनुहुन्छ। र त्यसमाथि पनि हजुरहरू मुभी हेर्न जाँदाखेरि हुन्छ नि रिग्रेट गरेर वेस्ट अफ मनी भयो भन्ने खालको फिल चाहिँ गर्नु हुँदैन। त्यो रिजनले गर्दाखेरि पनि एकचोटि चाहिँ हलसम्म गएर मुभी हेरिदिनु होला।
पक्कै पनि देशका चर्चित ज्योतिषी मात्रै नभएर अब फिल्म क्षेत्रमा आउनुभएको छ, उहाँले पनि यो क्षेत्रमा निरन्तरता दिनुहुनेछ भनेर प्रतिबद्धता जनाइसक्नु भएको छ क्रिस्टिनले पनि अफकोर्स। त्यही कारणले गर्दाखेरि पनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जो जो एकदमै फिल्म हेर्न चाहिँ प्रतीक्षारत हुनुहुन्छ होला, विदेशमा हुनुहुन्छ भने पनि नेपालमा रहेका आफ्ना आफन्तहरूलाई चाहिँ एकचोटि शुभ लभलाई शुभ साइडमा हेरिदिनु होला भन्दै हामी लेटेस्ट नेपालको आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्ते।